दिएको फिडब्याक हुन्छ नि, त्यो बुझ न।
हल्ला नगरिकन बुझ है।
यहाँ टिचरले राम्रो लेख्दा लेख्दै वर्तमानमा लेखेछ, होइन?
ल ठुलो छ।
हाँस र कुखुराको मित्रता। कुखुरा साथी, तिमी र तिम्रो चल्लाहरू कहाँ जान लागेका? हाँसले सोध्यो। ए हाँस, तिमी पो? म त त्यही खोलापारी जान लागेको, तिमी कहाँ जान लागेको त? कुखुराले हाँसलाई सोध्यो। म पनि त्यतैतिर जान लागेको। त्यसो भए सँगै जाऊँ न त। कुखुरा, चल्ला, हाँस र टिउरा सबै मिलेर सँगै त्यतैतिर जान थाले। सबैजना मिलेर कुराकानी गर्दै, रमाइलो गर्दै आफ्नो ठाउँतिर गए। उनीहरू गइरहेको बेला बाटोमा ठुलो र गहिरो नदी आयो। हाँस र टिउराहरू त नदी तर्न केही लाग्दैन थियो। कुखुरा र चल्ला चाहिँ नदी तर्न सक्दैन थिए। कुखुरा र चल्लाहरू निराश भए। तिमीहरूलाई के भयो, किन निराश भएका हँ? हाँसले कुखुरालाई सोध्यो। हामीहरूलाई त नदी तर्न नै आउँदैन, हामी कसरी पारी जाने? कुखुराले निराश हुँदै हाँसलाई सुनायो। हाँस र कुखुरा एकछिन सोचेर त्यहीँ बस्छन्। एकैछिनपछि हाँसले भन्छ, मसँग एउटा उपाय छ। कस्तो उपाय? कुखुराले उत्सुक हुँदै सोध्यो। नदी तर्न तिमीहरूलाई आउँदैन, म र मेरो टिउराहरूलाई त आउँछ नि, हाँसले बतायो। अनि के गर्ने त? कुखुराले अलि शङ्कालु भयो र सोध्यो। म तिमीलाई बोकेर लान्छु र मेरो टिउराहरूले तिम्रो चल्लालाई बोकेर लान्छन्, अनि तिमीहरूलाई सजिलो हुन्छ। हाँसको विचारमा सबै सहमत भए अनि उनीहरू त्यसै गरे। यसरी उनीहरू सबै सफलतापूर्वक नदी पार गरे। कुखुरा र चल्लाहरूले हाँस र टिउरालाई धन्यवाद भने र आफ्नो बाटो लागे। हाँस चाहिँ आफ्नो साथीलाई सहयोग गर्न पाउँदा खुसी।